कपिलवस्तुको मायादेवी गाउँपालिकामा एक दिने निःशुल्क मानसिक स्वास्थ्य शिविर सम्पन्न भएको छ। दलित सामाजिक विकास केन्द्र कपिलवस्तुको आयोजना, युनाइटेड मिसन टु नेपालको सहयोग तथा मायादेवी गाउँपालिकाको समन्वयमा उक्त शिविर सञ्चालन गरिएको हो। शिविरबाट करिब 100 जनाले सेवा लिएका थिए। तीमध्ये 69 जना मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई परामर्श तथा उपचार सेवा प्रदान गरिएको मानसिक स्वास्थ्य परियोजनाकी कार्यक्रम संयोजक निर्मला सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार शिविरमा मानसिक समस्या भएका व्यक्तिहरूसँगै सामान्य समस्या भएका व्यक्तिहरूले पनि स्वास्थ्य परीक्षण गराएका थिए। विगतदेखि नै मानसिक स्वास्थ्य क्षेत्रमा सक्रिय रहँदै आएको केन्द्रले यस्ता सेवामूलक कार्यक्रम सञ्चालन गर्दै आएको संस्थाका अध्यक्ष सूर्यमती पासीले बताउनुभयो। उहाँका अनुसार मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूका लागि विशेषज्ञ चिकित्सकहरू मार्फत सेवा उपलब्ध गराइने गरिएको छ। यस क्षेत्रमा मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूले दलित सामाजिक विकास केन्द्र मार्फत नियमित जाँच तथा निःशुल्क औषधि पाउनु सराहनीय कार्य भएको मनोचिकित्सक डाक्टर सन्दीप कुमार वर्माले बताउनुभयो। उहाँले यस्ता कार्यक्रम सञ्चालन गर्न धेरै संस्थाहरूलाई चुनौती हुने गरेको उल्लेख गर्नुभयो। मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र यादवले मानसिक स्वास्थ्य क्षेत्रमा सरकारी प्रयास पर्याप्त हुन नसकेको बताउनुभयो। डीएसडीसी मार्फत सञ्चालन भइरहेको मानसिक स्वास्थ्य परियोजनाले स्थानीय समुदायमा उल्लेखनीय लाभ पुर्याइरहेको उहाँको भनाइ छ। तराईका दक्षिणी क्षेत्रहरूमा मानसिक स्वास्थ्य अवस्था दिनानुदिन जटिल बन्दै गएको, आत्महत्याका घटनाहरू बढ्दै गएको तथा औषधि र परामर्श सेवामा पहुँचको अभावले मानिसहरूले ठूलो समस्या भोग्नु परेको वडा नम्बर 1 का वडा अध्यक्ष मोहम्मद इसहक मुसलमानले बताउनुभयो। उहाँले मानसिक स्वास्थ्य सम्बन्धी भ्रम र गलत धारणा हटाउँदै सबै उमेर समूहका मानिसहरूलाई विशेषज्ञ सेवा लिन प्रोत्साहित गरिँदै आएको जानकारी दिनुभयो। आगामी दिनमा पनि यस्ता समुदायमुखी कार्यक्रमलाई निरन्तरता दिने संस्थाका अध्यक्ष पासीले प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमको सञ्चालन मायादेवी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख महेन्द्र यादवले गर्नुभएको थियो।